उज्यालो र एक्सन एडको सहकार्य कार्यक्रम हेरौं सुनौं बदलौं।
लैङ्गिक हिंसा सम्बोधनका लागि बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका प्रयास, लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारका बजेटको कार्यान्वयन,
यी र यस्तै विषयहरूको समसामयिक छलफल अनि सम्वाद हेरौं सुनौं बदलौं।
नमस्कार। रेडियो श्रृङ्खला हेरौं सुनौं बदलौंमा तपाईलाई स्वागत छ। म अच्युत घिमिरे। लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार गरिएको कार्यक्रम हेरौं सुनौं बदलौं उज्यालो र एक्सन एड नेपालको सहकार्यमा तयार गरिएको कार्यक्रम हो। यो कार्यक्रम तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। त्यसैगरी उज्यालोको फेसबुक पेज र युट्युब साथै हाम्रो पात्रो पडकास्टमा पनि तपाईँ यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। उज्यालोको वेबसाइट ujyaloonline.com बाट फुर्सदका बेला डाउनलोड गरेर यो कार्यक्रमलाई सुन्न सकिन्छ। आजको हेरौं सुनौं बदलौंका लागि मसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। नागार्जुन नगरपालिकाकी उपमेयर शुशीला अधिकारी र महिला कानुन र विकास मञ्चमा आबद्ध अधिवक्ता सागर पाठक। यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार,
नमस्ते, thank you.
आजको हाम्रो विषय लैङ्गिक हिंसा सम्बोधनका लागि स्थानीय स्तरमा बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था भन्ने विषय छ। अब यी संरचनाहरूमध्ये मेलमिलाप समिति, न्यायिक समिति मूल हुन आउँछन् होला। म सबभन्दा पहिला यी समितिहरू भनेको के हो बाटै, एकदम समिति मात्रै भन्दा त बुझ्न गाह्रो हुन्छ, कतिपय कुरा टेक्निकल हुन्छ। म सागरजीलाई सबभन्दा सुरुमा सोध्छु, सामान्य मान्छेले यी समितिलाई कसरी बुझ्ने?
यो चाहिँ कस्तो भयो भने समितिको परिकल्पना कसरी गरियो भने हाम्रोमा चाहिँ न्यायको लागि हामी अदालत धाउनुपर्ने पहिलादेखिको हाम्रो सिस्टम थियो। सानो किसिमको मुद्दाहरू जुन गाउँै स्तरमा पनि मिल्न सक्थ्यो, त्यस्तो मुद्दाहरू पनि लिएर अदालत जानुपर्ने र अदालत चाहिँ कस्तो हुन्छ भने एकदमै औपचारिक हुन्छ, कार्यविधिगत जटिलताहरू धेरै हुन्छन्। त्यो सेवाग्राहीहरू आफ्नो स्थानदेखि अदालत त जिल्लामा एउटा मात्रै हुने भयो, जिल्ला अदालत, त्यहाँसम्म धाउनुपर्ने खर्चिलो कोर्ट फीका कुराहरू अथवा कानुन व्यवसायीहरू आफूले मुकरर गर्नुपर्ने कानुन व्यवसायलाई दिने फीका कुराहरू, यसले गर्दा चाहिँ सानो किसिमका मुद्दाहरू लिएर पनि एक अदालतसम्म जानुपर्ने जुन खर्चिलो थियो, त्यसले गर्दा एउटा त खर्चले गर्दा पनि समस्याहरू बोकेर बस्ने, समाधानतिर नलाग्ने जस्तो एउटा समस्या देखिसकेपछि चाहिँ अहिलेको हाम्रो संविधानले स्थानीय निकाय, देशका सबै स्थानीय निकायमा चाहिँ एउटा न्यायिक समितिको परिकल्पना गरेको छ र न्यायिक समिति चाहिँ स्थानीय तहको उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा दुईजना अन्य सदस्य रहने गरी तीनजनाको समितिको निर्माण गरिएको छ। न्यायिक समितिलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन छ, ऐनले नै के के किसिमका मुद्दाहरू हेर्ने भनेर अधिकार दिएको छ। त्यसमा चाहिँ दुई किसिमको अधिकार दिएको छ स्थानीय न्यायिक समितिलाई। एउटा चाहिँ निर्णय गर्ने अधिकार दिएको छ भने अर्को चाहिँ मेलमिलाप गर्ने अधिकार दिएको छ। र के पनि भनेको छ ऐनले भने चाहिँ निर्णय गर्ने अधिकार दिए तापनि ती विषयवस्तु चाहिँ पहिला चाहिँ मेलमिलापकै प्रयासबाट अगाडि बढाउनु, यदि मेलमिलाप नभएको खण्डमा मात्रै निर्णय गर्नु भनेको छ भने अर्को चाहिँ मेलमिलाप गर्नुपर्ने खालको विषयवस्तु छुट्याइदिएको छ र ती मेलमिलाप गर्ने खालका विषयवस्तुलाई मेलमिलाप गर्नलाई चाहिँ मेलमिलापकर्ता चाहिन्छ। हो, त्यसको लागि चाहिँ स्थानीय निकायमा मेलमिलापकर्ताहरूको सूचीकृत मेलमिलापकर्ताहरू हुनुहुन्छ। उहाँहरूले प्रत्येक वार्डमा सूचीकृत मेलमिलापकर्ताहरू राख्नु भएको छ र मेलमिलापकर्ताले चाहिँ सबै जो जो पीडित अथवा पीडक जुन दुवै पक्षले एक एकजना आफ्नो मेलमिलापकर्ता छनौट गरेर मेलमिलापको माध्यमबाट चाहिँ, किनभने अहिले हेर्ने हो भने संसारमै हामीले विभिन्न देशको प्र्याक्टिस हेऱ्यौँ भने मेलमिलापलाई चाहिँ प्राथमिकता दिएको देखिन्छ। किनभने यदि मुद्दामा गएर हामीले निर्णय गर्ने भने चाहिँ एउटा पक्षको जित र एउटा पक्षको हार हुन्छ, तर मेलमिलाप गऱ्यो भने चाहिँ जित जितको अवस्था आउँछ र आफूले भनेको केसम्म चाहिँ कम्प्रोमाइज गरेर मेलमिलाप गर्ने भन्ने कुरामा दुवै पक्षले आफ्नो निर्णय नै पछि गएर अन्तिम निर्णय हुने हुनाले त्यो अपनत्व पनि लिन उहाँहरूलाई सजिलो हुन्छ। त्यो हुनाले यो मेलमिलापको परिकल्पना गरिएको छ र सानो सानो किसिमको मुद्दामा मेलमिलापको लागि चाहिँ जुन स्थानीय तहमा मेलमिलापकर्ताको व्यवस्था गरिएको छ, यो मेलमिलापकर्ताको लागि चाहिँ उहाँहरूले ट्रेनिङ लिनुपर्ने हुन्छ र ट्रेनिङ लिइसकेपछि चाहिँ स्थानीय तहमा मेलमिलापकर्ताहरू राख्नु भएको छ।
एकदम सजिलो गरी बुझाइदिनु भयो सागरजीले। अब म सुशीलाजीतिर आउँछु। दुई कार्यकालको उपमेयर, 2074देखि तपाईँ निरन्तर हुनुहुन्छ। यो मेलमिलाप समिति, न्यायिक समितिहरूमा काम गर्दाको तपाईँको अनुभव कस्तो छ?
धन्यवाद यहाँलाई।
यो चाहिँ कस्तो छ भने पहिलो कार्यकालमा चाहिँ सबैजना सिक्ने र सिकाउने क्रममा थियौँ। त्यतिखेर प्रभावकारी रूपमा नजाने हो कि भन्ने कता कता हामीलाई चिन्ता पनि थियो। तर पहिलो कार्यकालको केही वर्ष पछाडि, 1-2 वर्ष पछाडि चाहिँ व्यवस्थित हुँदै गएको पाइन्छ। विशेष गरेर पहाडी जिल्लाहरूमा चाहिँ अझै टाइम लागेको र सहरी ठाउँहरूमा चाहिँ अलि छिटो चाहिँ व्यवस्थित भएको पाइन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ ठुलै प्रयास गर्नु पर्यो। त्यतिखेरको अवस्थामा प्रमुख अथवा नगरपालिकाले न्यायिक समिति चाहिँ उपप्रमुखको मात्र हो भन्ने खालको हेराइ बुझाइ थियो। अनि त्यसले जनतालाई सम्बोधन गर्ने कुराहरूमा पनि के नै हुन्छ र भन्ने खालको बुझाइ थियो। तर संविधानले हामीलाई दिएको अधिकार प्रयोगको लागि हामी पहिलो कार्यकालको उपप्रमुखहरूले धेरै कोसिस गऱ्यौँ, विभिन्न समस्यासँग जुझ्ने कामहरू गऱ्यौँ र हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूबाट पनि ट्रेनिङ प्राप्त पनि भयौँ र पछिको कार्यकालमा चाहिँ यो सहज भएको पाइन्छ। अहिले दोस्रो कार्यकालमा आउँदा उहाँले भन्नुभएको जस्तो हामीलाई संविधानले दिएको अधिकार प्रयोग गर्नको लागि अहिले स्थानीय तहमा समस्या छैन।
उहाँले अघि भन्नुभयो नि, हामीलाई पहिलो कार्यकाल अन्यल भयो, यो उहाँको मात्रै, सुशीलाजीको मात्रै नभएर देशभरिका अरू उपमेयरहरूको अथवा उपप्रमुखहरूको पनि यो अनुभव रहेछ। त्यस्तो कम्प्लेक्स छ हामीले बुझाउनको लागि यो?
यस्तो छ, कस्तो भयो भने अधिकार चाहिँ न्यायिक क्षेत्रसँग सम्बन्धित भयो। यो न्यायालयले जुन जिल्ला अदालतले गरिरहेको थियो कार्यहरू त्यो न्यायिक समितिलाई सारियो। तर न्यायिक समितिमा चाहिँ कस्तो प्रतिनिधि जानुभयो भने चाहिँ राजनैतिक दलसँग आबद्ध अथवा आफू राजनीतिमा सक्रिय भएको जो चुनाव जितेर जाने पदाधिकारी चाहिँ त्यहाँ पुग्नुभयो। त्यो भएपछि सबैजना जो चुनाव जितेर जानुभएको छ उहाँहरूलाई कानुनको ज्ञान त जुन न्यायालयमा कार्यरत कर्मचारी अथवा न्यायाधीशहरूमा हुन्छ उहाँ जतिको कानुनको ज्ञान त उहाँहरूलाई हुँदैन, उहाँ त राजनीतिक पृष्ठभूमिबाट आउनुभएको हुन्छ।
तर त्यहाँ कानुनको कति जरुरत पर्छ? विवेकले काम गर्ने होला नि त प्राय। किन मतलब यसको अवधारणा ल्याउँदैखेरि उपमेयर कानुन पढेको हुनुपर्छ भन्ने त काहीँ राखेको छैन उपप्रमुख।
अवश्य पनि काहीँ राखेको छैन। तर कस्तो अवधारणा भने कानुन नपढेको हो भने कानुनको सामान्य कार्यविधिगत कुराहरू, सारवान कानुनका कुराहरू अथवा कानुनका प्रिन्सिपल्सहरू के हुन् त भन्ने कुरा र कस्तो छ भने मुद्दाहरू धेरै प्रकार प्रकृतिको दिएको छ उहाँहरूलाई। अनि उहाँहरूको के परिकल्पना गरेको छ भने चाहिँ त्यो स्थानीय तहमा चाहिँ एकजना कर्मचारी त हुनु पर्यो, जुन सचिवालय छ अथवा जुन न्यायिक समिति छ त्यहाँ एउटा कर्मचारी हुनु पर्यो र कर्मचारी चाहिँ कम्तीमा पनि कानुनको अधिकृत स्तरको भयो भने चाहिँ उसले त रेगुलर, किनभने उपप्रमुखले न्यायिक समिति मात्रै हेरेर बस्ने त उहाँको जिम्मेवारी छैन, फेरि उहाँको त स्थानीय सरकार सञ्चालन ऐनमा हेऱ्यो भने अन्य थुप्रै जिम्मेवारीहरूले उहाँलाई घेरिएको छ।
अरू पनि छन्।
त्यसले गर्दा चाहिँ त्यो उहाँले भने जस्तो समस्या आयो। हामी पनि धेरै जिल्लाहरूमा गयौँ, स्थानीय तहहरूसँग हामीले ट्रेनिङ प्रशिक्षणहरू गऱ्यौँ, त्यसमा त्यही समस्या उहाँहरूको के हुन्छ भने अब काठमाडौँमा त उपमेयरहरू अलिकति आफू एक्टिभ हुनुहुन्छ होइन, जस्तो उहाँले भने जस्तो विभिन्न पहाडी भेगका स्थानीय तहहरू अथवा गाउँपालिकाहरूमा गयौँ भने उहाँहरूलाई नि थाहा छैन कि यो के चाहिँ हो त होइन, एउटा न्यायिक समिति भनेर राखिदिएको छ, अब के गर्ने त होइन, अब आफू चुनाव जितेर आएको पात्र छु, अनि त्यहीमाथि अब कतिपय स्थानमा त अब गठबन्धन भनेको छ त विभिन्न दलले प्रमुख अर्कै दलको आउनु भएको छ, उपप्रमुख अर्कै दलको आउनु भएको छ होइन, उहाँहरू बिचकै समन्वयको समस्या छ।
अन्यलको अवस्था एकदम।
न्यायिक समिति गठन गर्नै समस्या छ, किनभने दुईजना सदस्य त फेरि सभाबाट आउनुपर्छ। त्यसले गर्दा चाहिँ उहाँले भनेको जस्तै यो सामान्य प्रकृतिका मुद्दाहरू दिए पनि कार्यविधिगत स्पष्टता त हुनु पर्यो। फेरि भोलि कार्यविधि नै पूर्ण पालना गरिने भने त जिल्ला अदालतमा पुनरावेदन लाग्छ फेरि यो स्थानीय न्यायिक समितिको निर्णयहरू त, अनि उसले कार्यविधि पालना नगरेको खण्डमा त पुरै उल्टाएर फेरि सुरुदेखि जानु भन्ने खालको आउँछ। अनि अर्को कस्तो हुन्छ भने अब जस्तै मेलमिलापको माध्यमदेखि एउटा रोचक प्रसङ्ग छ, मेलमिलापको माध्यमदेखि चाहिँ सम्बन्ध विच्छेदको कुराहरू पनि त्यहाँ राखिएको छ। अनि त्यो सम्बन्ध विच्छेद राख्दा चाहिँ एउटा म ट्रेनिङमा कता जाँदा भन्नुभएको थियो सम्बन्ध विच्छेद मेलमिलाप गर्न मिल्ने भनेको छ, सम्बन्ध विच्छेद लेखिएको छ होइन, उहाँले चाहिँ मेलमिलापबाट स्थानीय तहमै सम्बन्ध विच्छेद गरिदिनु भएको छ, जबकि त्यो अधिकार जिल्ला अदालतलाई मात्रै छ होइन। उसले चाहिँ के भन्न खोजेको भने चाहिँ सम्बन्ध विच्छेद गर्न आएको मुद्दा छन् भने मिलाएर चाहिँ पठाउनु, सम्बन्ध विच्छेद गरेर टुक्राएर चाहिँ होइन कि मिलाएर पठाउनु भनेको, तर स्थानीय तहले आफै सम्बन्ध विच्छेद गरिदिनु भएको छ होइन। त्यही भएर सामान्य प्रकृतिको भए पनि कानुनी स्पष्टता हुन, कार्यविधिगत स्पष्टता हुन चाहिँ जरुरत छ।
सुशीलाजी, यसको लागि मतलब तपाईँहरूमा उपप्रमुखहरूमा चाहिँ अब उहाँले भन्नुभयो जस्तै कानुन त पढेको हुँदैन होइन, आफ्नो क्षमता अभिवृद्धिका लागि चाहिँ यी तालिमहरूका अलावा तपाईँहरूले कसरी आफूलाई निखारिरहनु भएको छ?
पहिलो कुरा चाहिँ पहिलो वर्ष निर्वाचित भएर आउँदा सबैजनालाई न्यायिक समिति व्यवस्थापनको लागि ठुलो चुनौती थियो, मैले अघि भने नि। त्यसको लागि उहाँले भन्नुभएको जस्तो सचिवालय गठन हुनुपर्थ्यो, त्यसमा एउटा चाहिँ कानुनको विज्ञता भएका व्यक्ति रहनु पर्थ्यो। त्यो चाहिँ हाम्रो जिल्ला अदालतले, काठमाडौँ जिल्ला अदालतले पनि हामीलाई अनुगमन गर्ने अनि उहाँहरूले विभिन्न कुराहरूमा निर्देशन दिने, हामीकोमा चित्त नबुझेका कुराहरू पुनरावेदन जाने, सबै हामी एकअर्का काठमाडौँ जिल्ला अदालत र न्यायिक समितिको चाहिँ एकअर्काको बिचमा चाहिँ समन्वय हुनुपर्ने देखिएको थियो होइन। त्यस कारणले हामीले चाहिँ विभिन्न ट्रेनिङहरूदेखि लिएर कानुनी सल्लाहकारको चाहिँ नियुक्ति गर्ने हाम्रो प्रावधान थियो, त्यो अनुसार गऱ्यौँ र अहिले चाहिँ सचिवालयहरू बनाएर मेलमिलाप केन्द्रहरू खडा गरेर मेलमिलापकर्ताहरूलाई चाहिँ तालिम दिएर अनि मेलमिलाप केन्द्रहरू खडा गरेर अहिले चाहिँ सहज रूपमा हामीले न्यायिक समितिहरू चलाएको अवस्था छ।
अब तपाईँकै नगरपालिकाकै मात्र प्रश्न गर्दा नागार्जुन नगरपालिकामा चाहिँ न्यायिक समितिको यो प्रभाव छ, हेर्नुहोस् यो गठन भएपछि हामीले यो यो काम गऱ्यौँ भनेर एकदम देखिने गरी भन्न मिल्ने के के छन् त्यस्ता?
छन्, अब त्यो त थुप्रै छन् हामीलाई कानुनले दिएका अधिकारहरूमध्ये।
भन्नु न, यो पालिका सरकार, यो स्थानीय सरकार गठन हुनुभन्दा अगाडिको अवस्था न्यायको र अहिलेको के छ फरक?
विशेष गरेर त्यतिखेरको त अवस्थामा त मेलमिलाप त पहिल्यैदेखिको अब हाम्रो परापूर्वकालदेखि नै विभिन्न चौतारीमा सुब्बाहरूले होइन के मुखियाहरूले पनि गर्ने चलन थियो। त्यो प्रचलनलाई बढ्दै बढ्दै संविधानमै लेखिएर हाम्रो अधिकार आइसकेपछि चाहिँ व्यवस्थित खालको धेरै कुराहरू भएका छन् स्थानीय पालिकाहरूमा। त्यो अन्तर्गत मेरो नागार्जुन नगरपालिकामा पनि धेरै राम्रो कामहरू भएको छ। अहिले लगभग भन्नुपर्दा हामी बेला बेलामा चाहिँ जिल्ला न्यायाधीशसँग पनि बस्ने काम गर्छौँ हामी उपप्रमुखहरू। त्यहाँ पनि भन्नुहुन्छ उहाँहरूले आधी भार चाहिँ काठमाडौँको चाहिँ विशेष गरी उपत्यकाको उपप्रमुखहरूले बेहोर दिनुभएको छ भन्नुहुन्छ। हामीकोमा आएर छलफल गरेर उहाँहरूलाई चित्त नबुझेको अदालतमा गएका केसहरूमा पनि न्यायिक समितिले गरेको निर्णय सही छ भनेर आएको अवस्थाहरू छ। त्यसले चाहिँ हामीलाई काम गर्नलाई एकदम उत्साह बढाउँछ, हौसला बढाउँछ। किनभने अघि भनेको जस्तो हामी कुनै पनि कानुनकै विद्यार्थी होइनौँ, हामी एउटा राजनीतिक पृष्ठभूमिमा आउँदा र त्यहाँको वातावरणले हामीलाई न्यायिक समिति सहज बनाउन नदिँदा नदिँदै पनि महिलाहरू, प्रायःजसो महिला हुनुहुन्छ उपप्रमुखमा, महिलाहरूको लगनशीलता होइन अब निरन्तरताले गर्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्न सकिएको हो भन्ने खालको लाग्छ मलाई। धेरै वर्षदेखिको पुराना पुराना मुद्दाहरू, लेनदेनका मुद्दाहरू पनि हामी चाहिँ उहाँहरूले चुनाव गराएर भोटिङ गरेर पठाएको एउटा राजनीतिक दलको व्यक्ति भए पनि त्यहाँ उहाँहरूलाई चाहिँ यस्तो नजिक हुन सजिलो हुँदो रहेछ। जति कुराहरू अदालतमा गएर हाम्रो न्यायाधीशहरूसँग गर्न गाह्रो हुन्छ त्यो कुराहरू चाहिँ उहाँहरूलाई सहज हुँदो रहेछ। हामीसँग चाहिँ व्यक्तिगत रूपमा पनि आउनुहुन्छ उहाँहरू, चिनजान छिमेकीको हिसाबले आउनुहुन्छ।
चिनजानको छिमेकी गाउँले भन्ने हिसाबले।
कोही चाहिँ चिनजानै नभएको मान्छे पनि कुनै व्यक्तिको माध्यमबाट पनि हामीकोमा आइपुग्ने र उहाँहरूले चाहिँ मेरो यस्तो हो भनेर समस्या भन्ने खालको वातावरण बनेपछि हामीले चाहिँ एउटा न्यायिक मनको प्रयोग गरेर जानुपर्छ भन्ने खालको वातावरण बनाएको छौँ। अहिले जुन पार्टीबाट जितेर आए पनि कसैले एउटा व्यक्तिले भनेको लाग्दैन, म उपप्रमुखै भए पनि न्यायभन्दा म बाहिर जान मिल्दैन। त्यसले अहिले चाहिँ कस्तो खालको छाप बसेको छ भने न्यायिक समिति भनेको चाहिँ एउटा एकदम निस्वार्थ भावनाले चल्ने समिति हो, यो चाहिँ हामीले विश्वसनीय बन्दै गएको छ भन्ने खालको वातावरण चाहिँ बनेको छ। नागार्जुन नगरपालिकाको हकमा मैले त 6 वर्षको अवधिमा धेरै मुद्दाहरू हेरेँ। अब त्यहाँ चाहिँ मैले उहाँले भन्नुभएको जस्तो हाम्रो अधिकारभन्दा बाहिरको कुराहरूमा मेलमिलाप गर्न सकिन्छ कि भनेर चाहिँ मैले पनि कोसिसहरू गरेको छु। तर हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरालाई हामीले त्यहाँ मुद्दामा दर्ता गरेर पेस्की चढाएर चाहिँ गरेका छैनौँ। त्यो बाहेकको हाम्रो अधिकार क्षेत्रभित्र रहेका मुद्दा मामिलाहरूलाई चाहिँ मेलमिलापकै माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई टुङ्गाएर पठाएका छौँ। कुनै कुनै अब जग्गा जमिन तेरो मेरो भन्ने कुरामा नमिलेका कुराहरू मात्रै जिल्ला अदालतमा जानको लागि हामीले चाहिँ सुझाव दिएका छौँ।
अब यसैमा अर्को सन्दर्भ, यो चाहिँ नागार्जुन मात्रै नभएर उपमेयरहरूको फोरमहरूमा पनि तपाईँको धेरैजनासँग भेट भइरहेको हुन्छ।
हजुर।
हिंसाको मुद्दाहरू नि खुब आउँछन् होला, लैङ्गिक हिंसालाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, कतिको आउँछन्?
अब यो चाहिँ पहिलो प्राथमिकता त मलाई जहाँसम्म लाग्छ संविधानले प्रमुख उपप्रमुखमध्ये एकजना चाहिँ महिला हुने भनेर परिकल्पना गरेको छ नि, यसले पनि हिंसाको मुद्दाहरूलाई उजागर गर्नलाई चाहिँ सहज भएको हो कि भन्ने कुरा चाहिँ मलाई महसुस हुन्छ। जति कुराहरू एउटा हिंसामा परेको महिलाले पुरुषसँग भन्न सक्छ नि, त्योभन्दा बढी कुरा चाहिँ महिलासँग भन्न सक्ने अवस्था छ, बनेको छ अहिले। र त्यो बाहेक कस्तो भने महिला हिंसाको त हाम्रो त उपत्यकाको हकमा त धेरै संस्थाहरू छ यो हेर्ने, प्रहरीमा पनि उजुरी दिन मिल्यो, हाम्रो महिला सेलहरू छ हैन, विभिन्न हाम्रो सङ्घ संस्थाले पनि महिला हिंसाको विरुद्धमा हेरिरहेको हुन्छ। हाम्रो अदालत त भइहाल्यो हैन, सबै थोक हुँदा पनि नजिक भएको हिसाबले चाहिँ महिला हिंसाको कुराहरू चाहिँ उपप्रमुखहरूलाई चाहिँ बढी आउने गरेको पाइन्छ।
यो सन्दर्भमा अब म सागरजीसँग यही प्रश्नमा, उहाँले त अझ काठमाडौँ केन्द्रित नै हुन्छ उहाँका कुराहरू, तपाईँ विभिन्न जिल्लाहरूमा तालिमका लागि पनि पुग्नु भएको छ, यो विषयलाई बुझ्नु पनि भएको छ। मेलमिलापको नाउँमा कहिलेकाहीँ हिंसा चाहिँ दबिरहेको पनि अवस्था हुँदो रहेछ हैन, किनभने मेलमिलाप गर्नुपर्छ भनेको छ अनि पीडितले चाहिँ प्रकट गर्नै नपाउने अवस्थाहरू पनि हुँदो रहेछ। हामीले यस्तो अवस्थाबाट चाहिँ मुक्त राख्न, महिलाहरूलाई सहज गराउनलाई के कस्ता उपायहरू सजिलो हुन्छन् होला? त्यस्तो अनुभव तपाईँको छ कि छैनबाटै जाउँ सागरजी।
छ। अवश्य पनि तपाईँले भनेको नि जस्तो स्थानीय तहलाई लैङ्गिक हिंसा भनेको त अलिकति धेरै ब्रोडर सेन्समा भयो होइन, लिङ्गको आधारमा हुने जुनै पनि हिंसालाई लैङ्गिक हिंसाभित्र पऱ्यो भने लैङ्गिक हिंसाभित्रको घरेलु हिंसा विशेष गरी हाम्रो नेपालको तथ्याङ्क हेऱ्यौँ भने पनि कुल अपराध प्रहरीमा दर्ता भएको कुल अपराधको 40% लैङ्गिक हिंसा छ। लैङ्गिक हिंसाको झन्डै 60% भन्दा धेरै चाहिँ घरेलु हिंसा छ। त्यो त प्रहरीमा मात्रै दर्ता भएको होइन, अब यो त स्थानीय तहमा होइन, त्यो फेरि घरेलु हिंसाको त अधिकार महिला आयोगमा पनि उजुर गर्न पाइयो, जिल्ला अदालत सोझै जान पनि पाइयो,
नभएका कति छन् कति छन् स्थानीय तहमा?
महिला सेलमा पनि जान पाइयो।
स्थानीय तहमा पनि जान र प्रहरीको महिला सेल चारैवटामा जान पाइयो। त्यो प्रहरीको मात्रै तथ्याङ्क भयो। र घरेलु हिंसाको ऐनले नि के भनेको छ भने घरेलु हिंसा चाहिँ स्थानीय तहमा निकायमा पनि दर्ता गर्न मिल्छ भनेर अधिकार दिएको छ। त स्थानीय निकाय भनेपछि हामीले अहिले बुझ्ने भनेको न्यायिक समितिमै जाने हो। र मेलमिलापकर्ताको हामीले हेर्दा चाहिँ कस्तो छ भने हामीलाई चाहिँ अलिकति संवेदनशीलताको कमी हो कि जस्तो लाग्छ मैले हेर्दा चाहिँ, किनभने हामी मुद्दालाई मुद्दाको रूपमा हेरिरहेको हुन्छौँ क्या। जस्तै कागजमा निवेदन दिएको छ नि, त्यो निवेदनलाई मात्रै हेरिरहेछौँ, त्यो निवेदनसँगै त्यो मान्छेले कति पीडा व्यतीत गरिरहेछ भन्ने कुरा हामीले महसुस गर्न बुझ्न जरुरी छ। र मेलमिलापमा चाहिँ के भन्छ भने दुईजनाको जितको अवस्था हुनु पऱ्यो, एउटा बिन्दुमा आएर मिल्नु पऱ्यो भन्छौँ होइन। तर हामी कतिपय ट्रेनिङमा हामी डेमो पनि गर्छौँ क्या, एकजनालाई पीडित एकजनालाई पीडक बनाएर मेलमिलापकर्तालाई त्यही स्थानीय तहको मेलमिलापकर्ताहरू आउनुहुन्छ, जो प्रतिनिधि आउनुहुन्छ उहाँलाई ल मिलाउनु त भनेर दिँदा धेरैवटा घटनामा चाहिँ कस्तो देखिन्छ भने त्यो जो पीडित छ नि पीडितलाई चाहिँ मिल्नतिर लगिन्छ क्या, पीडकलाई चाहिँ आफ्नो गल्तीको रियलाइजेसन गराएर र मैले गल्ती गरेँ भनेर पीडित भएको ठाउँमा उसलाई लानु भन्दा नि ल पीडितलाई ठिकै छ तिम्रो श्रीमान हो, एकचोटि कुटपिट गरिहाल्यो, अब खाना लाउन दिइहाल्यो, अब सुध्रिन्छ नि त, अब रक्सी खाएर आउँदैन भनेर त पीडितलाई चाहिँ अझ उसले चाहिँ कम्प्रोमाइज गरिरहनु भएको छ। भन्न चाहिँ मेलमिलाप भनेको छ, मिलापत्र गरेर पनि जान्छन्, तर कसले मिलापत्र गरिरहेछ भन्दा त्यसमा चाहिँ पीडितै अझ मिलापत्र गरेर आफै चाहिँ तल परेर गइरहेको अवस्था छ। त्यही भएर हामीले मेलमिलापकर्ताको ट्रेनिङ दिँदा पनि एकदमै संवेदनशील हुन जरुरी छ। र कतिपय अवस्थामा चाहिँ एकचोटि ट्रेनिङ लिएर बस्नु भएको छ मेलमिलापकर्ताहरू, फेरि मेलमिलापकर्ताकै भूमिका निर्वाह गरेर मात्रै उहाँको जीविकोपार्जन त हुँदैन, उहाँले त अन्य रोलहरू पनि केही न केही गरि नै रहनु भएको हुन्छ। त्यही भएर कतिपय कुराहरू चाहिँ उहाँले समयक्रममा बिर्सिनु भएकोले गर्दा पुनर्तार्जकी तालिमहरू अथवा यो लैङ्गिक हिंसाको मुद्दामा चाहिँ अझ बढी सेन्सिटिभ कसरी भएर गर्ने।
परम्परागत चेतलाई नै बदल्नु पर्यो फेरि। यो न्यायिक समितिको मान्छेहरूमा भएको पनि त्यो यो त चलिहाल्छ नि भन्ने सोच हामीलाई आयो भने त फेरि हामीले न्याय दिन सक्दैनौँ।
त्यो त अब यस्तो छ, हामी सबैजना यही समाजका प्रतिनिधि पात्र हौँ, यही समाजमा हुर्किएका छौँ, यही जे देखेका छौँ त्यही सिकेर आएका छौँ होइन। त्यही भएर जो चाहिँ त्यहाँ न्याय निरूपण गर्न जस्तै अब उपमेयरज्यूहरू जस्तो उहाँहरू त अझ धेरै एक्सपोजर लिनुभएको छ, उहाँहरूले त धेरै ट्रेनिङ लिनुभएको छ होइन। तर मुद्दा चाहिँ मेलमिलापमा जाने चाहिँ निर्णय चाहिँ मेलमिलापकर्तामै गएर त्यो ठोकिने हुनाले उहाँहरूलाई चाहिँ अझ संवेदनशील बनाएर अझ महिला हिंसा तपाईँले भने जस्तो महिला हिंसाको विषयवस्तुमा चाहिँ पुनर्तार्जकी तालिम दिने भयो अथवा गोपनीयताका कुराहरू, गोपनीयता कसरी कायम गर्ने होइन, संवेदनशीलता कसरी हुने भन्ने कुराहरूमा चाहिँ अझ ध्यान दिन जरुरी छ।
बढी तालिम दिनु जरुरी। सुशीलाजी, तपाईँको यसमा अनुभव के छ अहिले गरेको सन्दर्भमा? यस्ता खालका केसहरू ठोकिन्छन् होला, त्यति बेला कस्तो खालको मेकानिजम अपनाउनुहुन्छ?
अब यस्तो छ, अब उहाँले भन्नुभएको जस्तो हामीलाई धेरैवटा समस्या छ। महिला हिंसा भन्ने बित्तिकै कतिपय महिलाहरू त घरमा बस्नै नसक्ने अवस्था पनि हुनुहुन्छ, उहाँहरूलाई मेलमिलाप गराएर त्यो घरमा राख्नै नसक्ने अवस्थाको पनि छ। यो धेरै प्रकृतिको छ यो महिला हिंसा भनेपछि। कसैको साधारण झैझगडा हुनसक्छ, त्यस्तालाई मेलमिलाप गराउन सकियो होइन। त्यो चाहिँ मिल्नै नसक्ने खालको प्रकृतिको मुद्दाहरू चाहिँ भोलि गएर उहाँको ज्यानको समस्या हुन सक्ने, घरमा बस्न नदिने, अनि समाजको अगाडि न्यायिक समितिमा आएर हुन्छ भन्ने, अनि घरमा गएपछि फेरि व्यवहार त्यही हुनेले गर्दाखेरि चाहिँ महिलाहरू एकदम पीडित भएको पाइन्छ क्या। त्यस्तो खालको महिलाहरूलाई हामीलाई राख्नलाई स्थानीय तहलाई खासै भन्ने हो भने सेवा सुविधा छैन। त्यस कारणले पनि उहाँहरू खुलेर भन्न नसक्नुको कारण पनि त्यो हो। आज गएर उजुरी हालौँला भनौँला, अनि त्यसपछि त्यो कुराको चाहिँ मैले घरमा बस्न दिएन भने म कहाँ गएर बस्ने त? माइतमा पनि सधैँ हाम्रो समाज यही हो, छोरी मान्छेले माइतमा बस्नुहुन्न भन्ने, अनि त्यसपछि छोराछोरीलाई बाउ र आमा दुवै चाहिन्छ भन्ने, अनि त्यसपछि घर परिवारले त्यो घरमा बस्ने वातावरणै नदिएपछि त्यो महिलाहरू स्वत रूपमा आफ्नो ज्यान फाल्नेसम्म निर्णयमा पुगेको अवस्था छ। यो अवस्थालाई मध्यनजर गरेर मैले देखेको त केही समयको लागि छन त छ, कुनै कुनै संस्थाहरूले गरी पनि रहनु भएको छ, उहाँहरूलाई तालिम दिने, आत्मनिर्भर बनाएर एक्लै बाँच्न सिकाउने खालको तालिमहरू पनि भएको छ होइन। त्यसरी नै त्यो प्रवृत्ति बढ्दै जाने हो भने त अझै ठुलो समस्या आउँछ होला देशमा। त्यो प्रवृत्ति चाहिँ बढ्दै नबढ्ने, हुनै नदिने खालको वातावरण बन्नुपर्छ। त्यसको लागि अब सरकारले ल्याएका केही केही नियमहरू जस्तै सम्पत्तिको नाममा पनि महिलाको नाममा गऱ्यो भने केही पर्सेन्टहरू छुट हुने, अनि त्यस्तै गरेर महिलाहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि उहाँहरूलाई प्रोत्साहन गर्ने, यस्ता खालको कार्यक्रमहरूले चाहिँ अझै प्रभावकारिता थप्छ होला जस्तो मलाई लाग्छ। तर महिलाहरूलाई भएको पीडा, कतिपय कुरा त महिलाले नै महिलासँगै पनि भन्न नसक्ने पीडाहरू पनि छन् होइन। त्यो त हामी समाजमा बस्ने व्यक्ति हौँ, हामीले एकअर्कालाई बुझ्नुपर्छ। हामीले मेलमिलापको नाममा उहाँहरूलाई चाहिँ मेलमिलाप गर्नै पर्छ भनेर जबरजस्ती लाद्यौँ भने हामी पनि सक्षम हुँदैनौँ, हामीले बनाएको कानुन पनि चाहिँ सहज हुँदैन। त्यसको लागि चाहिँ हामीले हेर्नुपर्छ। हामी स्थानीय तहमा केही निरूपण गर्छौँ, त्यो बाहेकका हाम्रो अन्य निकायहरूले पनि यो कुरालाई मध्यनजर गरेर संविधानको कुराहरूलाई आधार मानेर हामीले चाहिँ अलिकति सजिलो बनाएर लैजानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो पीडाहरू चाहिँ एकदम धेरै छन्, हेर्नु कति त भन्नै नचाहेको व्यक्तिहरू पनि छ। देख्न लायो भने सक्षम आफै कमाउन लाउन खान सक्ने व्यक्ति पनि समाजको डरले चाहिँ दबिएर बसेका मुद्दाहरू धेरै छन्, डरहरू अथवा हिंसाहरू चाहिँ धेरै छन्। त्यसलाई चाहिँ अझै हामी जस्ता व्यक्तिहरूले न्यायिक समिति जस्तै कानुन क्षेत्रमा काम गर्ने सरहरू हामीले बुझेका र जानेका कुराहरूलाई चाहिँ समाजमा अलिक भन्न सजिलो खालको बनाइदिने गरेर हामी उजागर भएर जानुपर्छ जस्तो मलाई लाग्छ।
यसमा म केही थप्न चाहेँ होइन, म्यामले भने जस्तो अब यो घरमै बस्न नसक्ने अवस्थाहरूको कुरा गर्नुभयो।
हजुर, थप्नुहोस् न।
यस्तो छ, अहिले चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले नै अन्तरिम संरक्षणात्मक आदेश दिन सक्ने अधिकार न्यायिक समितिले दिएको छ। त्यो आदेश चाहिँ अब जस्तो श्रीमान श्रीमती, उदाहरणको लागि श्रीमान श्रीमतीको झगडा छ र श्रीमती चाहिँ पीडित छिन् र उजुरी गर्न आइन् भने चाहिँ स्थानीय तहले त्यो मुद्दाको अन्तिम किनारा नलागेसम्मको लागि अन्तरिम संरक्षणात्मक आदेश दिन सक्छ। र त्यो आदेश दिइसकेपछि आदेशमा चाहिँ के के उल्लेख गर्न सक्छ भने तत्काल यदि उपचार गर्नु छ भने उपचार गराऊ, घरमा बस्ने दुईजनासँगै घरमा बस्ने वातावरण छैन भने पीडितलाई चाहिँ घरमा राम्रोसँग इज्जतले जुन घटना घटेको छ त्यो घटना नदोहोरिने गरी सुरक्षित तवरले राख, उपचारको कुराहरू चाहिएको छ भने उपचार गर, खाना लाउन देऊ, अथवा त्यो घरमा बस्नै नसक्ने अवस्था छ भने त्यो पीडितलाई चाहिँ छुट्टै काहीँनिर बस्ने व्यवस्था मिलाऊ भनेर एउटा अन्तरिम संरक्षणात्मक आदेश पनि जारी गर्न सक्छ। अर्को चाहिँ हाम्रो घरेलु हिंसा सम्बन्धी ऐन अथवा मानव बेचबिखन सम्बन्धी ऐन हेऱ्यो भने स्थानीय तहमा यो सेफ हाउसको कुरा गर्नु भने सेफ हाउसहरू स्थापना गर्ने, एउटा कोष स्थापना गर्ने अथवा मानव बेचबिखनमा परेका पीडितहरूलाई चाहिँ पुनर्स्थापनाका कुराहरू। अब अहिले लैङ्गिक हिंसा निवारण नियमावली छ होइन, त्यसले चाहिँ स्थानीय तहमा लैङ्गिक हिंसा निवारण सम्बन्धी कोषको व्यवस्था गरेको छ। अब नागार्जुनमा पनि उहाँले स्थापना गर्नुभयो होला होइन। त्यो कोष चाहिँ महिला मन्त्रालय अन्तर्गत रकम विनियोजन भएर जानेछ। त्यसले चाहिँ त्यसरी पीडित तत्काल पीडित हुनुभएको छ भने कुनै महिलालाई उहाँलाई चाहिँ तत्काल राहत चाहिएको छ होइन भने
त्यसमा त जम्मा 1 लाख रुपियाँ मात्रै छ भन्ने पनि सुन्ने,
यो यस्तो छ। यो कोष चाहिँ कस्तो छ भने यो रिभल्भिङ फन्ड हो होइन। सुरुमा चाहिँ के भन्छ भने म त्यो जुन नियमावली छ, नियमावलीले मन्त्रालयले 1 लाख हालेर स्थानीय तहले 1 लाख हालेर 2 लाखको कोष स्थापना गर्नेछ। तर त्यो 2 लाखमै सीमित होइन कि त्यो यदि हामीले रकम प्रयोग गर्दै गयौँ भने चाहिँ त्यो विनियोजन रकम पनि बढ्दै जान्छ।
पछि बढ्दै जाने।
र यसरी पीडितहरू आयो भने चाहिँ हामीले त्यहाँबाट तत्काल राहत उद्धारको लागि अनि उपचारको लागि भयो अथवा खाना बस्नको लागि अथवा उद्यमशीलताको लागि, कानुनी उपचारको लागि कानुनी व्यवस्था चाहिन्छ भने कानुनी व्यवस्था विभिन्न क्षेत्रमा राहत तथा उद्धार समिति बनाउनुपर्छ भनेको छ न्यायिक समितिले। स्थानीय तहमा राहत तथा उद्धार समितिको सिफारिसमा चाहिँ यो कामहरू गर्न सकिन्छ।
उज्यालो र एक्सन एडको सहकार्यमा तयार पारिएको यो कार्यक्रम अहिले तपाईले सुनिरहनु भएको एफएम रेडियोसँगै उज्यालो एफएम 90 मेगाहर्ज, उज्यालोको फेसबुक र युट्युब तथा हाम्रो पात्रो मोबाइल एप्लिकेशनको पोडकास्टमा सुन्न र हेर्न सकिन्छ। साथै उज्यालो अनलाइनबाट डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
हामी कार्यक्रम हेरौं सुनौं बदलौंमा छौँ। लैङ्गिक हिंसा सम्बोधनका लागि स्थानीय स्तरमा बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्थाबारे कुराकानी गरिरहेका छौँ। आज नागार्जुन नगरपालिकाकी उपमेयर शुशीला अधिकारी र महिला कानुन र विकास मञ्चमा आबद्ध अधिवक्ता सागर पाठक हामीसँग हुनुहुन्छ। सागरजी, मैले अब यसै सन्दर्भमा जस्तो यतिका हाम्रो कुरा गरिसकेपछि त कमी कमजोरी पनि छन् धेरै हाम्रो संरचनाहरूमा भन्ने देखियो। यी कमी कमजोरीलाई कसरी कटाउँदै हामीले योभन्दा राम्रोसँग यी संरचनाहरूको चाहिँ कार्यक्षमतालाई वृद्धि गर्न सक्छौँ होला? तपाईँले चाहिँ विभिन्न स्थानीय पालिकाका प्रमुख उपप्रमुखहरूसँगको यो तालिमको अन्तरालमा धेरै अनुभव पनि गर्नुभएको र कानुन पनि बुझेको हुनाले तपाईँलाई के लाग्छ, अहिले भएका स्रोत साधनमा रहेर योभन्दा बढी प्रभावकारी उपायहरू अपनाउन सक्ने उपप्रमुखहरूको अरू कुनै उपायहरू छ यसमा?
यसो त कानुनहरू भनेको कस्तो हुन्छ भने कानुन संविधानमा अथवा ऐन कानुनमा लेखेर मात्रै त्यसले आफ्नो जुन उद्देश्यको लागि कानुन बनाइएको त्यो उद्देश्य हासिल गर्न सक्दैन होइन। महत्त्वपूर्ण कुरा भनेको कार्यान्वयनमा गएपछि नै आउने हो। जुन न्यायिक समितिको उद्देश्य छ, जुन न्यायिक समिति जे उद्देश्यले स्थापना गरेको त्यो एकदमै उत्तम छ होइन। त्यो जिल्ला अदालतको कार्यभार बोझ उहाँलाई भने जस्तै घटाउनुदेखि स्थानीय तहमा परेको समस्या स्थानीय तहमै हल हुन् भन्ने उद्देश्यले स्थापना भएको छ। त्यही भएर जुन म्यान्डेटले यो कानुनहरू ल्याएको त्यो अनुसारको जो जनशक्ति हुनुहुन्छ अथवा जुन समितिहरू छ समितिले चाहिँ काम कारबाही गर्नु पर्यो। जस्तो स्थानीय न्यायिक समितिलाई अधिकार दिएको छ, तर यदि त्यहाँको जनतालाई चाहिँ थाहा छैन कि स्थानीय तहमा स्थानीय न्यायिक समिति छ र न्यायिक समितिले यो काम गर्छ भन्ने उहाँहरूलाई थाहा छैन भने त्यो न्यायिक समिति स्थापना गर्नुको उद्देश्य नै पूर्णता पाउँदैन त्यसले। त्यही भएर हामीले पहिलो कुरा त जनचेतना, एकदमै जनचेतनाको कमी जस्तो लाग्छ मलाई चाहिँ होइन। अर्को उहाँले भने जस्तै क्षमता अभिवृद्धि, उहाँहरू राजनीतिक पृष्ठभूमिदेखि आउनुभएको हुनाले उहाँहरूलाई सामान्य कानुनका कुराहरू, यो कार्यविधिका कुराहरू लगायत कुराहरूको ज्ञानको अझ क्षमता अभिवृद्धि गर्न जरुरी छ। मेलमिलापकर्ता, अघि मैले भने मेलमिलापकर्तालाई चाहिँ पुनर्तार्जकी तालिमहरू र लैङ्गिक हिंसाका मुद्दामा चाहिँ अझ बढी संवेदनशील हुनुपर्छ, किनभने यो चाहिँ अलिकति गम्भीर समस्या हो। यो फेरि घरेलु हिंसा त कस्तो भने एउटै घरमा बस्ने श्रीमान श्रीमती अथवा सासूबुहारी घरेलु सम्बन्धको आधारमा हुने हिंसा हो, अनि त्यही घरमा को विरुद्ध उजुरी गरेको छ अनि फेरि गएर त्यहीसँग बस्नुपर्ने छैन। त्यही भएर पीडित त झन् पीडित हुने जस्तो अवस्था आउँछ नि त। त्यही भएर यस्तो कुराहरू चाहिँ अलिक संवेदनशील भएर हेर्न जरुरी छ। अर्को यो हाम्रो ऐनले व्यवस्था गरेका कोषहरू होइन, यो सेफ हाउसको कुराहरू, अब एउटै स्थानीय तहले सेफ हाउस निर्माण गरेर पीडितहरूलाई राख्न उहाँहरूको बजेटले भ्याउँदैन भने बरु जिल्लाभरिको स्थानीय तहहरूले समन्वय गरेर एउटा सेफ हाउस स्थापना गरेर
त्यो पाटोबाट कति सोचिएको छ कुनै ठाउँमा, थाहा छ त्यस्तो?
त्यो छ। त्यो अब धेरैवटा जिल्लाहरूमा त्यो प्र्याक्टिस छ। अस्ति म कता बाजुरा जस्तो लाग्छ, बाजुरामा पनि त्यहाँ कतिवटा स्थानीय तहहरू मिलेर चाहिँ केही रकम विनियोजन गरेर सेफ हाउस सञ्चालन, दुईवटा सेफ हाउस जस्तो लाग्छ त्यहाँ सञ्चालन गर्नुभएको छ। हो त्यसरी गरियो भने पनि यदि पीडितलाई चाहिँ घरमा बस्ने अवस्था छैन भने एउटा मात्रै स्थानीय तहले धान्न गाह्रो भएको अवस्थामा समन्वय गरेर त्यसरी चलायौँ अथवा कुनै गैर सरकारी संस्थासँग पनि मिलेर त्यसरी गऱ्यौँ भने त्यसले पनि अझ थप मद्दत पुग्छ भने यो जुन लैङ्गिक हिंसा निवारण कोष भन्यौँ नि अघि हामीले, यो कोषलाई पनि हामीले चलायमान बनाउनु पऱ्यो। किनभने कोष चाहिँ छ, स्थापना गरिएको छ, तर कतिपय स्थानीय तहमा कोष छ भन्दा छ तर फङ्सनल छैन क्या, कोष छ यत्तिकै राखिएको छ। किनभने तपाईँले भने जस्तै 1 लाख रुपियाँ मात्रै आएछ भन्ने खालको पनि हुन्छ। तर यदि हामीले चलायमान बढायो, चलाएपछि महिला मन्त्रालयलाई हामीले यदि प्रतिवेदन बुझाउँदै गयो भने त्यो थपिन्छ, रकम थपिन्छ।
त्यो चलाएपछि बढ्दै जान्छ।
त्यही भएर त्यस्ता कुराहरूलाई जुन दिइसकेको सेवा सुविधा जुन कानुनमा तोकिसकेका छ नि, यस्तो कुराहरूलाई चाहिँ हामीले कार्यान्वयनमा लान चाहिँ अझ
यसमा अब जस्तो सुशीलाजीको त दुई कार्यकाल, 2074को कार्यकाल पनि र अहिले पछि 79को कार्यकालमा पनि उहाँले निरन्तरता दिनुभयो, उहाँलाई धेरै थाहा छ, अब कसैले केही भन्नु परेन।
हो।
तर हरेक पटक 5-5 वर्षमा चुनाव भएपछि जुन नयाँ आएको व्यक्ति त एकदम जितेर आउने बित्तिकै सबै थरी जानेको त हुँदैन, उसले त भोटबाट मात्रै जितेर आयो भर्खर। भनेपछि पहिलो ओरिएन्टेसनहरू नै कुनै निकायले गर्नुपर्ने अवस्था पो रहेछ होइन सागरजी?
हो एकदमै। उहाँ जस्तो उहाँ त दोहोरिनु भयो होइन, उहाँको त एक्सपिरियन्स एक्सपर्टाइजै भइसक्नु भयो, उहाँ त आफै ट्रेनर भएर पछिका दिनमा होइन उहाँले त बरु तालिम दिन सक्नुहुन्छ।
उहाँले त बरु तालिम दिन सक्नुहुन्छ,
तर कतिपय अवस्थामा चाहिँ एक त न्यायिक समिति नदोहोरिने, अर्को कर्मचारी कस्तो हुनुहुन्छ भने अब त्यो कर्मचारीको अभावले गर्दा स्वास्थ्य विभागको कर्मचारी अथवा शिक्षाको, कृषिको, काहीँ काहीँ त कृषि यस्तो यस्तो कर्मचारीहरू त्यो सचिवालयमा हुनुहुन्छ क्या अब कानुनको नभएकोले गर्दा। अनि उहाँ जस्तो कर्मचारीहरू त्यहाँ धेरै लामो समय बस्नु पनि हुन्न, उहाँहरू सरुवा भएर आफ्नै विज्ञ जहाँ छ विज्ञताको हिसाबमा जानुहुन्छ। त्यही भएर एउटा चाहिँ स्थानीय तहमा एउटा कानुनको अधिकृत स्तरको त्यो न्यायिक समिति हेर्नकै लागि मात्रै एकजना कानुन, जस्तो ठुलो ठुलो उपमहानगरपालिका महानगरपालिकामा हुनुहुन्छ होइन, तर नगरपालिका र गाउँपालिकामा चाहिँ यो समस्या छ, कानुनको अधिकृत हुनुहुन्न।
विभागै चाहियो एउटा।
उहाँहरूले यो कानुनी सल्लाहकार भनेर राख्नु भएको थियो, त्यो पनि अस्ति यो प्रतिवेदन, यो लेखा परीक्षणको महालेखा परीक्षणको प्रतिवेदनले त्यो बेरोजी निकालेर त्यो पनि हटाइदियो।
बेरोजी निकाल।
उहाँहरूले कानुनी सल्लाहकार भनेर राख्नु भएको थियो, त्यो पनि हटाइदियो होइन। त्यो हटाएपछि झन् अलमल्ल पर्नु भएको छ अहिले। त्यही भएर स्थानीय तहको जुन प्रतिनिधिहरू आउनुहुन्छ र न्यायिक समिति गठन हुन्छ, समिति पढेपछि सुरुमा चाहिँ उहाँहरूलाई के हो त न्यायिक समितिको उद्देश्य के हो, कानुनले के अधिकार दिएछ र कसरी त्यो अधिकार हामीले कार्यान्वयन गर्ने भन्ने कुरामा तपाईँले भने जस्तै उहाँहरूलाई तालिम प्रशिक्षणहरू चाहिँ नियमित रूपमा दिइरहन जरुरी छ।
सुशीलाजी, अब हामीले छलफल गर्दै जाँदा लगभग एउटा तालिमकर्ताको रूपमा पनि तपाईँ विकसित हुँदै हुनुहुन्छ होइन, अब 5-6 वर्षको अनुभव भइसकेपछि जुन यो अहिले बेरोजो आएर अब फेरि कानुनी सल्लाहकार पनि राख्न नपाउने अवस्थाहरू आउँदाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो अवस्थालाई कसरी ह्यान्डल गर्नुहुन्छ?
अब अहिले चाहिँ हामीले कस्तो गरेका छौँ भने सबै पालिकामा छैन, अब त्यो कागजपत्र मिलाउनेदेखि विभिन्न कुराहरू पनि हो होइन, सबै पालिकामा बेरुजु नै चाहिँ आएको छैन। तर अब हामीले राखेको करारको अथवा त्यस्ता कर्मचारीहरूको चाहिँ प्रायः जसो सबै नगरपालिकामा बेरुजु आउने गरेको छ। म चाहिँ के भन्न चाहन्छु भने सबै यो 753वटा न्यायिक समिति बन्छ भनेपछि नेपाल सरकारले के एउटा चाहिँ विचार गर्नु पर्थ्यो भनेपछि त्यहाँ चाहिँ एउटा दरबन्दी चाहिँ न्याय सम्बन्धी जानकार राख्ने व्यक्तिको एउटा एउटा दरबन्दी चाहिँ राख्नुपर्छ।
अहिले सागरजीले भने जस्तै अब कृषि विभाग छ, शिक्षा विभाग छ, खेलकुद पनि होला होइन, अब त्यसकै
हो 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 सबै छ भनेपछि एउटा
स्वास्थ्य,
स्वास्थ्य छ।
तीनवटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायिक समितिलाई
त्यसरी सरकारले राख्थ्यो भने चाहिँ तपाईँहरूको काम गर्दा हुने सहजता कति आउँछ, तपाईँहरूलाई के कस्तो कुरामा सजिलो हुन्छ?
अब यस्तो छ, अघि सरले हाम्रो वकिल साहबले भन्नुभएको जस्तो कस्तो छ भने हामी काठमाडौँको वरिपरिको नगरपालिकाहरूमा यो समस्या अब समाधान भइसक्यो। हामीले चाहिँ जसरी भए नि कानुनी सल्लाहकार
तर पनि फेरि 753मा समस्याको सङ्ख्या फरक होला, उही त हो।
हो हो त्यही त्यो भूगोल अनुसार त्यहाँको चाहिँ विभिन्न भनौँ न अब आय स्रोत अनुसार त्यहाँ चाहिँ नराख्ने व्यवस्था नि छ। त्यो ठाउँमा चाहिँ अझै व्यवस्थित हुन सकेको छैन है। जुन हाम्रो संविधानले परिकल्पना गरेको छ त्यस्तो न्यायिक समिति अझै पनि बन्न सकेको छैन। काठमाडौँको हकमा, वरिपरिको हकमा हाम्रो प्रदेशले पनि एकचोटि कानुनी सहजकर्ता भनेर पठाएको थियो, तर म दुईचोटि, दुई कार्यकाल भयो, दुईचोटि नै एक दुई महिना चाहिँ उहाँहरूले तलब पठाउने, उहाँहरूले चाहिँ इन्टरभ्यू लिएर राखिदिने, तर फेरि केही समयपछि तलब पठाउन नसकेको भनेर पठाउने। यो चाहिँ हाम्रो यो राजनीति अस्थिरताको कारणले पनि हो जस्तो लाग्छ मलाई। त्यो राजनीति अस्थिरताको कारणले सरकारहरूमा चाहिँ असर पर्न भएन भन्न चाहन्छु म चाहिँ। भोलि होइन केन्द्रको सरकार, प्रदेशको सरकार, जो चुनावै होस् जोसुकै होस्, एउटा सरकारले गरेको निर्णय, जस्तै बागमती प्रदेशले कानुनी सहजकर्ता भनेर राख्नलाई पहिलो कार्यकालमा सुरु गरेको थियो, त्यो चाहिँ यो राम्रो काम हो, सबैजनाले निरन्तरता दिनुपर्छ भन्ने खालको वातावरण सबै ठाउँमा बन्नुपर्छ। हामीलाई प्रशासन चलाउनको लागि प्रशासकीय अधिकृत चाहिन्छ भने न्यायिक समिति चलाउनको लागि न्यायिक सहजकर्ता चाहिँदैन। यो चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने सबै पालिकालाई न्यायिक समितिले गरेका कुराहरूलाई हेर्ने, अधिकारका कुराहरू त्यहाँ गर्न सक्ने कुराहरूलाई हेर्ने हो भने सबै पालिकाले एउटा एउटा कानुनी सहजकर्ता चाहिँ चाहिन्छ। त्यो चाहिँ सरकारले नै व्यवस्था गरोस् भन्न चाहन्छु म।
त्यसो हुँदा तपाईँहरूलाई धेरै सहज हुन्छ।
धेरै सहज हुन्छ हजुर।
सागरजी, अब हामी लगभग अन्त्यतिर छौँ। अलिकति यो समिङ अपमा आउँदाखेरि स्थानीय निकाय हुँदाखेरिको अवस्था भन्दा अहिले स्थानीय पालिका भइसकेपछि बनेका संरचनाहरूको कुरा हामीले जुन गऱ्यौँ, कम्पेरिजनमा अब यो व्यवस्थाप्रतिको विरोध अथवा मान्छेहरू सन्तुष्ट नहुनु, राजनीतिका कुरा गर्नु त्यो आफ्नो ठाउँमा छ। फ्याक्टमा जनताले के पाएका छन् यो खालको संरचनाहरूको प्रभावकारिताबाट हामीले उपलब्ध नतिजाहरू सकारात्मक दिशातिर कतिको गएको छ?
यो स्थानीय तह जुन अहिले आएको छ नि, स्थानीय तह आइकन चाहिँ एकदमै राम्रो छ होइन। स्थानीय प्रतिनिधिहरू जुन लोकल लेभलमा आउनु भएको छ, उहाँहरू आएपछि जुन केन्द्र र स्थानीय तह एकदमै एक्टिभ भइरहेको छ। प्रदेशको त अब हामीले कुरा गर्नु परेन, प्रदेशको बारेमा त सबैलाई थाहा छँदैछ होइन। र स्थानीय तह जुन परिकल्पना ल्याइएको छ, जस्तै त्यहाँभित्रको मेयर उपमेयरको आफ्नो अधिकारहरू, जुन अब नयाँ आएको भनेको न्यायिक समितिको कुराहरू होइन, अब अहिले बजेटिङको कुराहरू, अहिले त हामी जेन्डर रेस्पोन्सिभ बजेटिङका कुराहरू गर्छौँ। बजेट निर्माण गर्दा पनि चाहिँ महिला र पुरुषको अनुपातलाई मूल्याङ्कन गरेर महिलालाई पनि उत्तिकै फाइदा होस्, उहाँको क्षमता अभिवृद्धिका कुराहरू, इम्प्लिमेन्टेसन जाँदा महिलाले कति त्यसबाट सहभागिताका कुराहरू, पोलिसी लेभलमा कतिको सहभागिता भन्ने कुराहरू, धेरै कुराहरू चाहिँ अहिले एकदमै विकासक्रमसँगै अब अहिले त हामी सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ 2030सम्म होइन, त्यसको 5मै हाम्रो जेन्डर इक्वालिटीका कुराहरू आइरहेछ। सबै कुराहरूलाई विशेष राखेर हेर्ने हो भने चाहिँ अहिलेको स्थानीय तहले एकदम राम्रोसँग काम गरिरहनु भएको छ। त्यही हो, अब अघि जुन हामीले धेरै नै कुराहरू गरिसक्यौँ र पूर्ति भए राम्रो हुन जान्छ।
ती चुजहरू अझ पूर्ति भयो भने प्रभावकारिता अझ राम्रो हुन जान्छ।
र त्यो बाहेक पोजिटिभ साइड त हामीले अलिक कम छलफल गऱ्यौँ, किनभने पोजिटिभ साइड त एकदमै धेरै छ। उहाँहरूले जस्तो उहाँले भन्नुभयो सयौँ मुद्दाहरू हेरिसकेको छु भन्नुभयो नि, त्यो नभए त्यही व्यक्ति यदि अदालतसम्म धाउनु पर्थ्यो भने त उहाँले त समय वर्षौँ, अब खर्च कति लाग्ने हो।
वर्षौँ लाग्थ्यो उसलाई।
नेपालमा त उखान टुक्कै, अब यो कानुन सम्बन्धी नै कति उखान टुक्का
खर्चको कुरा।
छन्।
बनिसकेको छ नि, त्यो मान्छेले भोगेरै बनायो होला होइन। त्यही भएर स्थानीय तहले त्यो चाहिँ एउटा सहजता गरेको छ। र अर्को चाहिँ के छ भने स्थानीय तहमा अब कतिपय स्थानीय तहले चाहिँ नगर प्रहरी बनाउनु भएको छ होइन, कतिवटा स्थानीय तहमा त्यो पनि छैन। त्यो भएर चाहिँ के हुँदो रहेछ भने जसको विरुद्धमा हामीले उजुरी दियौँ भने अब स्थानीय तह हो, आफ्नै चिनेको उपमेयर हो, न्यायिक समिति मेलमिलाप गर्दा आफूले चिनेका गाउँघरकै मान्छे हुन्, किन जानु पर्यो र भनेर नजाने अथवा प्रत्युत्तर फर्काए पनि यदि कस्तो छ भने न्यायिक समितिले फैसला गर्छ, कार्यान्वयन चाहिँ फेरि कार्यपालिकाले गर्छ।
त्यो फैसलाको होइन। अनि त्यो चाहिँ अब कार्यपालिका र न्यायपालिका तीभित्र पनि कतिको एउटै पार्टीको हुनुहुन्छ कि हुनुहुन्न होइन,
बाजेको छ,
ए
त्यसले पनि धेरै भूमिका छ। उहाँले निर्णय गर्नुहुन्छ। अब मेयरको संयोजक हुने कार्यपालिकाले चाहिँ त्यो इम्प्लिमेन्टेसनमा जानुपर्ने हुन्छ र इम्प्लिमेन्टेसनमा गएपछि पनि त्यो व्यक्तिले किन टेर्ने भन्ने हुन्छ क्या उसलाई। जस्तो अदालतको फैसला कार्यान्वयन भन्यो भने त अदालतले प्रहरी मार्फत कार्यान्वयन गर्न सक्छ नि, तर उहाँहरूसँग त प्रहरी मार्फत कार्यान्वयन गर्न सक्नुहुन्न। नगर प्रहरीले छ, नगर प्रहरीले कार्यान्वयन गर, तर ल्याएर थुन्न सक्ने अधिकार त छैन आएन भने पनि। त्यसले गर्दा चाहिँ समस्या चाहिँ धेरैवटा स्थानीय तहमा चाहिँ उजुरी आएपछि अब यसको प्रक्रिया त फेरि अदालतकै जस्तो छ नि त, उजुरी दर्ता गर्ने, त्यसपछि दर्ता गरेर निस्सा प्रदान गर्ने, प्रत्युत्तरको लागि म्याद पठाउने, प्रत्युत्तर दर्ता गर्ने, अनि दुईजनालाई सँगै बनाएर छलफलमा जाने भन्ने प्रक्रियागत हेर्ने हो भने अदालतको जस्तो छ। तर प्रतिवादीले चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नै स्थानीय तह हो, चिनेकै मान्छे हो, किन जान्छु र, जाँदिनँ, नजाँदा के नै हुन्छ र भने अब केही हुँदैन पनि किन टेर्ने भन्ने खालको अर्को एउटा समस्या चाहिँ यसमा छ।
त्यसलाई किन टेर्ने?
त्यही भएर कतिपय स्थानीय तहले चाहिँ यस्तो समस्याहरूलाई उ गर्नलाई चाहिँ ट्याकल गर्नलाई चाहिँ उहाँहरूले स्थानीय तहबाट हुने सेवा सुविधा यदि कुनै त्यस्तो विशेष छ भने त्यस्तो जो आउनु भएको छैन नि, जसले रेस्पोन्स गर्नु उहाँहरूलाई चाहिँ त्यस्तो सेवा सुविधाबाट वञ्चित गर्ने गरेर पनि उहाँहरूलाई त्यहाँसम्म ल्याउनु भएको छ। त्यही भएर अधिकार दिएको छ, अधिकार दिँदा अकाउन्टेबल हुने, उहाँहरूले अधिकार कसरी मानेन भने के गर्ने त भन्नेतर्फ चाहिँ छैन। त्यही भएर अब कस्तो छ भने यो स्थानीय सरकार सञ्चालन ऐनको आधारमा रहेर उहाँहरूले न्यायिक समितिको सम्बन्धी कार्यविधिहरू पनि बनाउनु भएको छ होइन।
बनाएको छ कार्य।
त्यो कार्यविधिहरू बनाउँदा अथवा कस्तो कतिपय कुराहरूमा कस्तो ध्यान दिनुपर्छ भने अब कतिपय स्थानीय तहले चाहिँ ल्याएर अब निवेदन दर्ता गरेको शुल्क पनि एकदमै 200 500 त्यसरी माथिसम्म राख्ने, अथवा निवेदन लेख्न पनि अब कोही त्यहाँ बाहिर बसेको छैन उसलाई छुट्टै शुल्क दिनुपर्ने होइन। त्यसले गर्दा पीडितहरूसँग अब जुन स्थानीय तहको अब ग्रामीण भेगमा पीडितहरूसँग त्यो दर्ता गर्ने पैसाको पनि अभाव हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ कतिवटा स्थानीय तहहरूले चाहिँ निःशुल्क, त्यस्तो अवस्था छ निःशुल्क निवेदन दर्ता अथवा निःशुल्क कोही एकजना लेखिदिने मान्छेहरू राखेर निवेदन लेख्ने भनेर हो।
त्यो भयो भने अझ प्रभावकारी हुन सक्थ्यो।
त्यस्तो भने चाहिँ जुन उद्देश्यको लागि आएको छ नि, जुन खर्च कम होस् अदालतसम्म जाने भन्ने, त्यसले अझ अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुशीलाजी, तपाईँलाई केही थप्न मन लागिरहेको जस्तो लाग्यो।
होइन, मैले चाहिँ के भने यो चाहिँ अब हाम्रो काठमाडौँको मेरो नगरपालिकाको मात्रै नभएर देशैभरिको इस्यु हो। यसको कुरामा चाहिँ धेरै पटक बहस हुनुपर्छ, किनभने विज्ञ व्यक्तिहरू जसले हाम्रो संविधान बनाउनु भयो र अहिले हामी कार्यान्वयनमा जानलाई जसले नजिकबाट हेर्नु भएको छ, धेरैजना व्यक्तिहरूसँग चाहिँ यो चाहिँ बहसको विषय बन्नुपर्छ र हामीसँग अहिलेसम्म भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले संविधानमा सच्याएर भोलिको दिनमा स्थानीय पालिकाहरूलाई र न्यायिक समितिलाई बलियो बनाएर लैजान सकियो भने चाहिँ भोलि आज हाम्रो देशले दशौँ वर्षदेखिको छिन्न नसकेका मुद्दाहरू अनि त्यसपछि विभिन्न व्यक्तिहरूको चाहिँ आफूले चाहेका कुराहरू हुन नसकेर जति असन्तुष्ट छन् त्यो असन्तुष्ट चाहिँ एकदम कमी हुन्छ जस्तो लाग्छ मलाई। न्यायिक समितिमा चाहिँ अहिले कस्तो खालको मुद्दा पनि आउन थालेको भने अब हामी नजिकको भएको कारणले होला, अदालतले, जिल्ला अदालतले फैसला गर्छ, कार्यान्वयन हुँदैन, कार्यान्वयन नभएपछि चिठी लेखाएर न्यायिक समितिमा समेत आउन थाल्नु भएको छ। उहाँहरूले चाहिँ के चाहिँ एउटा आश गर्नु हुँदो रहेछ भने स्थानीय पालिकाले, वडाध्यक्षले, मेयर उपमेयरले भनेको सबैजनाले मान्छ, बल्ल कार्यान्वयन हुन्छ कि भन्ने खालको पनि मान्छेहरूमा चाहिँ एक खालको बसेको छ होइन। त्यसलाई पनि समस्या समाधान गर्नलाई पनि अझै हामी तयार भएर जानुपर्छ स्थानीय पालिका जस्तो लाग्छ। अब मैले यहाँ स्पष्टै भन्नुपर्दाखेरि कतिपय कुरा चाहिँ हाम्रो विश्वसनीयताको पनि कुरो हुँदो रहेछ।
हो,
हामीले त्यहाँ न्याय दिँदाखेरि हामीसँग कानुनी सल्लाहकारहरू छ कि छैन, अनि कानुनी सल्लाहकारहरूले कस्तो खालको भूमिका खेल्नुभएको छ, कोही जिल्ला अदालतै गएको पुनरावेदन जानुभएको छ भने त्यसबाट कस्तो खालको रिजल्ट आयो। अहिले त धेरै मान्छेहरू सबैजना सक्षम हुनुहुन्छ, सबैजना पढे लेखेको हुनुहुन्छ, सबैजना पत्र पत्रिका विभिन्न समाचारसँग चाहिँ नजिक हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूले पार्ने प्रभावले गर्दा नि स्थानीय तहहरूलाई चाहिँ होइन केही सहज पनि भएको छ र केही अप्ठ्याराहरू पनि भएको छ। अब हामी जस्ता व्यक्तिहरूले बहस गरिरहँदा चाहिँ हामीसँग भएका कमी कमजोरीहरूलाई आगामी दिनमा सच्याएर यो चाहिँ केन्द्रदेखिको स्थानीय तहसम्म यो आफ्नत्व लिने खालको वातावरण बन्न सक्यो भने न्यायिक समिति चाहिँ अझै सहज बन्छ। 753वटा पालिकाहरूले चाहिँ न्यायिक समितिलाई बलियो बनाएर लैजान सकिन्छ भन्ने कुराहरू चाहिँ मैले जोड्न चाहेँ।
हस्, कार्यक्रम हेरौं सुनौं बदलौँमा आउनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
यो एक्सन एडको तर्फबाट एउटा झोला सागरजीलाई उपहार, त्यसै गरी अर्को एउटा झोला सुशीलाजीलाई उपहार
ए
हस्, thank you sir, thank you.
छ हाम्रो तर्फबाट। हस्, यहाँहरूले विचार राखिदिनु भयो आफ्नो, हार्दिक धन्यवाद।
हस् हस्, नमस्ते।
हस् हस्, धन्यवाद। हस्।
आजको कार्यक्रम हेरौं सुनौं बदलौंबाट आजका पाहुनाहरू महिला कानुन र विकास मञ्चमा आबद्ध अधिवक्ता सागर पाठक र नागार्जुन नगरपालिकाकी उपमेयर सुशीला अधिकारीसँगै म कार्यक्रम प्रस्तोता अच्युत घिमिरे पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।